त्यतिकै त महानगरवासीहरू त्यतिकै त्यहाँ महानगर गएर बिदा बोक्न जाँदैन नि।
2 वर्षपछि मेरो घर गयो, जाल लायो। यस्तो पनि हुन्छ संसारमा। संसारमा कुनै पनि देश यस्तो नहोला जहाँ सरकारी निर्णय मान्दाखेरि पीडित हुनुपर्छ। सारा सुखी छन्। नेपाल मात्रै हाम्रो देश हो। सरकारको निर्णय, हरेक निर्णय शिरोधार्य गर्दाखेरि जहिले पनि पीडा, जहिले पनि भय, त्रास वातावरणमा बाँच्नुपर्ने हामी।
चाहिने बन्द हुनुपर्छ र जनता न्याय हुनुपर्छ, जनताको उठीबास हुनु हुँदैन, उठीबास गर्न पाइँदैन भनेर आजको विरोध कार्यक्रम गरेको हो।
यो आन्दोलन किन सफल हुँदैन? संविधानको धारा 25मा तपाईँले हेर्नुहोस् न, सम्पत्तिको हकको विषयमा उल्लेख छ। संविधानको धारा 37मा तपाईँले हेर्नुहोस् न, आवासको हकको विषयमा उल्लेख छ। भनिसकेपछि जुन सरकारले आफैले एउटा प्रदत्त संविधानमा प्रदत्त अधिकारलाई कुण्ठित गर्छ भने संविधानकै माथि टेकेर नागरिकले आन्दोलन किन गर्न पाउँदैन?
सबैभन्दा ठुलो जनसरकारै हो के, जनतै ठुलो हो। जनता नभए नेता नै हुँदैन, राज्य नै हुँदैन, केही भएको छैन। यहाँ के भयो त भने सबै दलका आएपछि के भने त्यही पुरानो संरचनालाई, पुरानै व्यवहारलाई नीति परिवर्तन केही पनि भएन। तर माओवादी
बालेनजी हेर्नुहोस्, तपाईँको काम पनि हामीले देखाएको छौँ। तपाईँले यो जनताको लागि काम गर्ने कि जनतामाथि शासन गरेर आएको तपाईँले हेर्नुहोस्। त्यसले गर्दा तपाईँ पनि बुझ्नुपर्छ कि जनताको विरुद्ध आउने कुनै पनि अन्यायपूर्ण कुरामा हामी जनता सङ्घर्ष गर्छौँ। जबसम्म यो हट्दैन, नेपाल सरकारलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता फोकटिया, यस्ता बकमफुसे, म बकमफुसे भन्छु किनभने यसमा वैज्ञानिक कारण छैन। म इन्जिनियर भएको नाताले म के भन्छु भने तपाईँको वैज्ञानिक कारण हो भने तपाईँको त्यसको फ्लो निकाल्नु पर्यो।
मान्छे घरमा बिरामी हुँदा न अस्पतालमा राख्नुको लागि पैसा लिन पाइन्छ, न विदेशमा पढाउन पाइन्छ, न यहाँ घर चलाउन पाइन्छ। केही गर्न त पाउनु पर्यो नि। हाम्रो सारा जिन्दगीको पैसा हामीलाई कुनै सरकार, कुनै नगरपालिका, कुनै महानगरपालिकासँग सम्बन्ध।
हामी मुआवजा लिएर कहाँ जाने भनौँ न? हामी काठमाडौँ छोडेर के रामेछाप जाने, सिन्धुली जाने, जान त सक्दैनौँ होइन? त्यो भएर हामी यहीँ स्थानीय मान्छे हो, यहीँ बस्छु, यहीँ मर्छु, यहीँ जन्मेर पनि यहीँ हो, मर्छु पनि यहीँ।
सरकार त भ्याकेटमा जान्छु भनिरहेको छ त, सरकारले त भनिरहेको छ 22 अर्ब छ, त्यत्रो 80,000 घरधुरी विस्थापित हुने कुरा छ, 22 अर्ब रुपियाँ मुआवजा दिए पनि 22 अर्ब रुपियाँ दिनुपर्छ। 22 अर्ब रुपियाँ मुआवजा त सरकारसँग त 22 खर्ब रुपियाँ त छैन। अरब खरब मुआवजा सरकारले दिन सक्छ? तपाईँ आफैले भन्नुहोस् न। एक कुरा हामीलाई के आरोप लागेको छ भने म यो मिडियाबाट स्पष्ट पार्न चाहन्छु भन्दाखेरि एक कुरा हामीलाई खोला अतिक्रमणकारीको ट्याग लागेको छ। अहिले काठमाडौँबाट बाहिर आउने, बाहिर कतिपय उपत्यकाभन्दा बाहिरको कतिपय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू 10-15 वर्ष होला काठमाडौँमा बस्नुभएको, तर उहाँहरूले के भन्नुभएको छ, कुरा नबुझिकन यिनीहरू त खोला अतिक्रमणकारी हो, यिनीहरू त एमालेको झोले हो। हामीले कहाँ एमालेको झोला बोक्यौँ? हामीले कहाँ खोला अतिक्रमण गऱ्यौँ? नेपाल सरकारले 2065 साल 8 महिना 1 गते जुन मन्त्री परिषदको निर्णय अनुसार प्रचलित कानुनको नियम बमोजिम सरकारले प्रदान गरेको लाल पूर्जा लिएर, सरकारले दिएको नक्सा निर्माण सम्पन्न लिएर, नक्सा पास लिएर हामीले चाहिँ सबै कानुनको पालना गरेर प्रत्येक वर्ष राजस्व तिरेर बस्ने। आज चाहिँ सर्वोच्च अदालतको फैसलाले चाहिँ तपाईँको चाहिँ 20 मिटरको ठाउँमा अझ पनि थप 20 मिटर भनिसकेपछि के हुन्छ? नागरिक उठीबास हुँदैन। एउटा कुरा अर्को के छ भन्दाखेरि नेवार समुदायको यो बाहुल्य भएको क्षेत्र हो। म तपाईँहरूको मिडियाबाट स्पष्ट पार्न चाहन्छु, यदि मापदण्डको नाममा सम्पूर्ण 80,000 घरधुरीलाई विस्थापित गर्ने हो भने भोलि यहाँको धर्म संस्कृति पनि मासिन्छ कि मासिँदैन? हामी त अस्तित्वसहितको विकास चाहन्छौँ।
अनि लुट जनताको हरायो भने अनि भोट, अनि भुटेर खान्छ।
बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि हामीलाई रोड आउने भनेर विष्णुमती क्षेत्रमा सरकारले रोड माग्यो। हामीले 20 मिटर भनेर सरकारलाई भनेर बिना पैसा नलिकन 20 मिटर साइडमा आउँदाखेरि हामीले आफ्नो निजी सम्पत्ति सडकको लागि दियौँ। अब सरकारले फेरि 20 मिटर माग्छ भने अब हामी कहाँ जाने? तपाईँहरू आफैले भन्नुहोस् न। काठमाडौँको वासी चाहिँ काठमाडौँमा नरहे चाहिँ कहाँ रहन्छ? गीत गाउँदाखेरि चाहिँ नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर गीत गाउने। अहिले चाहिँ काठमाडौँ उपत्यकावासीको जुन छातीमाथि सर्वोच्च अदालतले लात हानेको छ, त्यही माथि आम हिसाबबाट पनि हामीलाई लात हान्ने काम भइरहेको छ। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले अस्ति काठमाडौँ महानगरपालिकामा ध्यान आकर्षण पत्र बुझाउन गएका हौँ, मेयर छर्काउन गएका होइनौँ। एउटा कुरा भनिदिन्छु, तर मेयरज्यू जनताको इच्छा विपरीत भाग्नुहुने, जनताको इच्छालाई के भन्छ अटेर गरेर उहाँहरू चाहिँ जनतालाई भेट्न खोज्नु भएन। भनिसकेपछि जनविरोधी मेयर उहाँ हो कि होइन? हाम्रो प्रश्न त्यहाँ हो कि।
कुनै पनि हामी जस्तै ललितपुर महानगरपालिकामा गयो, मध्यपुर थिमीमा ध्यान आकर्षण गर्न गयो, त्यहाँको मेयरले के भन्नुभयो भन्दाखेरि हामी पुनरावलोकनमा जानलाई हजुरलाई सहयोग गर्छौँ, महानगरपालिकाले कुनै पनि नागरिकलाई सर्वोच्च अदालतको फैसलाको विपक्षमा हामी छौँ, हामी नागरिकलाई उठीबास लगाउँदैन भने ललितपुर र मध्यपुर थिमी नगरपालिकाले भन्न सक्छ भने आज काठमाडौँ महानगरपालिकाको मेयरले त्यति पनि भन्न सक्दैन। अनि उहाँले के भन्नुहुन्छ? उहाँले भित्र कोठामा बसेर पोस्ट हाल्नुहुन्छ। उहाँको पोस्टले के? उहाँको पोस्ट पर्याप्त छ? उहाँले जनतासँग माफी माग्नुपर्छ। किन भन्दाखेरि गैर न्यायिक माग, किन भन्दाखेरि हामीले प्रत्येक वर्ष काठमाडौँ महानगरपालिकाको मेयरलाई जुन आशा र भरोसालाई जिताएका थियौँ, जनताको पक्षमा उहाँले आवाज उठाउनुहुन्छ भनेर गरे हामीले जिताएका थियौँ, तर उहाँले जिताएअनुसार उहाँले त जनविरोधी काम गर्नुभयो। जनता जब हुन्छ नि दुःखमा हुन्छ नि, जनप्रतिनिधिले भनेको जनताको छातीमा लात हान्ने होइन, जनताको समस्या के हो भनेर बुझेर त्यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ उहाँ लाग्न खोज्नु भएन। यो एकदमै दुःखद पक्ष हो। यो कुराले काठमाडौँवासीहरू एकदम आक्रोशित हुनुभएको छ। म मात्र होइन, मैले यो मेरो आवाज बोलिरहेको छैन, काठमाडौँवासी उपत्यकावासीको आवाज मैले बोलिरहेको छु।
अनि के अरे भन्नारखाल काण्ड, हनुमान ढोका पर्व, अब द्वन्द्व भएकै छ नि। 10-10 वर्ष द्वन्द्व हुन्थ्यो यहाँ, अहिले चाहिँ 14-15 वर्ष द्वन्द्व भएको छैन। अब द्वन्द्व हुने सुरुवात हुँदैछ, हामीबाटै सुरु हुन्छ। घाँस बाँस कपास हाम्रो उडेपछि त अनि सुरु द्वन्द्व गर्नु भएन, जाने कहाँ त अनि द्वन्द्वै गर्नु पऱ्यो नि। नेता घर हेर्ने लगायो, सर्वोच्च घेर्ने, सिंहदरबार घेर्ने, सिंहदरबार नेता यी जनताको होइन र? त्यहाँ बकाइदा ट्याग लगाएर छिर्न पाइँदैन, पाइन्छ? पाइँदैन नि। जोखिम सरकार छ भने यहाँ खुल्लै हिँडे भएन भने त्यो केपी ओलीले खुल्ला हिँडेर देखाएको छ एकचोटि, नत्र टिमरेले मार्छ नि। अनि भएका सेना प्रहरीलाई यिनलाई पनि कति दुःख छ नि, यिनका सवारी छोरीले खान पाएको छैन बिचरा, तलबले पुग्दैन नि त, पुग्दैन। यिनी तै पनि यहाँ ड्युटी लागि गर्नु परेको छ, केही पनि उडाउँदा खान पाउँदैन यिनीहरूले। अनि सलामी र मलामी मात्रै होइन नि त प्रहरी पनि हो। हाम्रो देशमा सेना छ, सेना पनि सलामी र मलामी मात्रै छ नि यार, हो कि होइन? यिनले के गर्नु दूरदर्शी छ हेर्नु, राज्यसँग कर भ्याट हामीले तिरेको, कर भ्याट गर्ने हामीले त तिरेको, हाम्रै राजस्वबाट बाँचेको छ नि सबैले। अनि जनतालाई के मार्नु पर्यो? एउटा रिसो गर्नुपर्छ पर्दैन, रिसो छैन यहाँ। यहाँ के भएछ भनेदेखि लाफा लिनु त्यसको भात पिउनु चाला जनता सेपला उनले खायो, अनि लुट जनता गरायो भने अनि भुट, अनि भुटेर खायो।
अब मान्छे लाखौँ लाख मान्छेलाई त्यो त्यतिकै त छोड्दैन। त्यो भएकोले त्यो सरकारले पनि एकदम सोच्नै पर्ने कुरा हो। अब यही दुईजनालाई मात्रै मार्ग पर्ने होइन, यहाँ संसार सबैलाई लाखौँ लाख मान्छे पनि एकदम मार्ग पर्ने भएको, इफेक्ट पर्ने भएकोले त्यो चाहिँ सरकारले त्यो फिर्ता लिनुपर्ने।
यो द्वैत चरित्र होइन, प्रधानमन्त्रीज्यूको पनि द्वैत चरित्र भइरहेछ यहाँ। यो चिजहरू चाहिँ नि बन्द हुनुपर्छ र जनता न्याय हुनुपर्छ, जनताको उठीबास हुनु हुँदैन, उठीबास गर्न पाइँदैन भनेर आजको विरोध कार्यक्रम गरेको हो।
यो कति किलोमिटरसम्म?
भोलि पर्सि बाढी आउँदा यो गर्दा ऊ गर्दा अनि अरू विकास निर्माण कार्यालय भनेको छ कि अलरेडी 20 मिटर रोका छ र त्यो 20 मिटरको पनि अहिलेसम्म क्षतिपूर्ति मुआवजा अथवा उहाँले जग्गा प्राप्ति गरेका छैन, रोका मात्रै छ होइन। त्यसलाई जनताले सम्पत्तिमा को रूपमा प्रयोग गर्न पाएको छैन, त्यसको अगेन्स्टमा ब्याङ्कबाट लोन पाइरहेको छैन होइन, त्यो त त्यतिकै जिरो भइरहेछ। यो त के भयो भन्दाखेरि अनि यही आदेशमा पनि यो गर भन्ने छैन, रोका मात्र राख्ने निर्णय के त होइन, न्युक्लियर छैन 20 मिटर होइन। र खोला यो हो नि, जस्तो त्यो सुकुम्बासी बस्तीभन्दा उता चाहिँ 40 मिटर हो है, हटाउनु पर्ने त्यो सुकुम्बासी खोला अतिक्रमित होइन। सरकार आफैले खोलामा विभिन्न कन्स्ट्रक्सन गरेर ल्याएर छ होइन, सरकार आफैले विभिन्न तपाईँहरूले देख्नुहुन्छ होइन, चाहिँ निर्माण गरेको छ। अब जनताको जग्गा, जनताको निजी सम्पत्तिमा चाहिँ नि मापदण्ड भनेर लगाइया हो। जसरी सडकमा पनि हेर्नुहोस् है, 2033 साल 34 सालमा आएर मापदण्ड बनाइएको छ र 1990 विक्रम सम्वत 1990 होइन, 1950मा बनेका घरहरूलाई चाहिँ अतिक्रमित भनिएको छ क्या। अनि त्यो बेलामा 69-70 सालमा बाबुराम भट्टराईले जुन सडक विस्तार गर्दा अतिक्रमित घर भने जस्तै यो पनि खोला अतिक्रमित जस्तो भन्ने किसिमको भाष्य तयार गरिरहेको छ, त्यो न्यारेटिभ तयार गरिरहेको छ। पनि गलत भयो, अहिले पनि गलत हुँदैछ होइन। 2033 साल 34 सालमा बनेको मापदण्डले 1990मा बनेको घरले अतिक्रमण हुन्छ र होइन? त्यो जग्गामा बाटो बनाउने भनेर पछि बनाइया हो नि त होइन, अतिक्रमित भन्न पाइएन। यस्तै यो पनि खोला अतिक्रमित घरहरू होइन होइन, खोला यहाँबाट त्यो घाटसम्म, त्यो सुकुम्बासी पारीसम्म हो क्या खोला होइन।
खोला चाहिँ खोला कायम हुनुपर्छ। खोला अतिक्रमण पनि भएको छ ठाउँ ठाउँमा, तिनीहरूलाई कारवाही गर्नु पर्यो। खोला चाहिँ जत्रो स्वरूप हो त्यत्रै हुनु पर्यो, तर जनताको निजी सम्पत्ति त्यत्तिकै मापदण्ड भनेर बनाएर रोका गर्ने होइन भन्ने चाहिँ हाम्रो माग रहेको छ र यो खारेजै हुनुपर्छ भन्ने माग रहेको छ। र खारेज भएन भने हामी अझ होइन चरणबद्ध आन्दोलन चाहिँ गर्छौँ र संविधानै नमानिकन आएको आदेश जस्तो लागिरहेको छ। किन भन्दा जुन होइन धारा 25, धारा 37, धारा 17लाई नै यसले चाहिँ उल्लङ्घन गरेको छ। सरकार जाने हो। हामीले अस्ति प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँले जान्छु भन्ने चाहिँ आश्वासन दिनुभएको छ मौखिक रूपमा, र जबसम्म जाँदैन तबसम्म त विश्वास गर्ने ठाउँ भएन नि होइन। नगएसम्म आन्दोलन हुन्छ, नगएसम्म आन्दोलन हुन्छ र गइसकेपछि पनि हाम्रो दबाब कार्यक्रमहरू चाहिँ भइरहेको छ।
तपाईँहरूको आन्दोलन त यो अदालत विरुद्ध त नि हो नि।
किन भन्दाखेरि जनदबाब कार्यक्रम गर्न पाइयो होइन, शान्तिपूर्ण विरोध कार्यक्रम गर्न पाइयो र त्यो फैसला हामीलाई मान्य छैन। किन भन्दाखेरि सरोकारवाला कसैलाई थाहासम्म दिइएको छैन। जसको जग्गा जाने हो उसलाई अस्ति साउनसम्म थाहै छैन। पछि पुसमा निर्णय भइसक्यो, पूर्ण पाठ आइसकेपछि मात्र थाहा पायो। हेर्नुहोस् त, यसरी लुकाएर छद्म किसिमले सुडो वार होइन छद्म प्रहार भएको छ। यसको विरुद्ध चाहिँ यो हाम्रो आजको आन्दोलन हो।
न्यायाधीशहरूलाई बेलगामको घोडा भएको छ कि, किन भन्दाखेरि यो कुरा चाहिँ उहाँहरूले 65 सालमा जुन मापदण्ड निर्णय गरेको छ, यो मापदण्ड गरे भने उहाँहरूले 40 मिटर चाहियो हो भने उहाँहरूले त्यो बेला 40 मिटर गरे भए मान्छेले के किन्दैन थियो नि। मान्छेले सारा भएभरको गाउँघरको सम्पत्ति बेचेर एउटा घडेरी किनेको छ, 4 आना 5 आनाको एउटा घडेरी किनेको छ। अहिले उहाँहरूले 40 मिटर जुन मापदण्ड राखेको छ, तपाईँको वैज्ञानिक कारण, म एउटा इन्जिनियर हो, मलाई के थाहा छ भन्दाखेरि खोलाको मापदण्ड तयार गर्ने के हो भन्दाखेरि पानी कति बग्छ भने, पानी कति बग्छ भन्दाखेरि त्यो खोलाको क्याचमेन्ट एरिया कति छ, त्यो क्याचमेन्ट एरिया न कस्तो विज्ञले सल्लाह दिया हो, कुनै हावाको भरमा सबै ठाउँमा 20 मिटर रे, जहाँ पहिला मापदण्ड छ त्यहाँ थप 20 मिटर रे, अनि बागमती विष्णुमती मनोरामा चाहिँ 40 मिटर रे। यस्तो हावा भरमा निर्णय गरेको नेपाली जनताले मान्न सक्दैन। त्यसैले यो पुनरावलोकन मान्न जानुपर्छ। र यो काठमाडौँ विकासका यो काठमाडौँको जुन मेयर साहब छ नि बालेनजी, हेर्नुहोस् तपाईँको काम पनि हामीले देखाएको छौँ। तपाईँले यो जनताको लागि काम गर्ने कि जनतामाथि शासन गरेर आएको तपाईँले हेर्नुहोस्। त्यसले गर्दा तपाईँ पनि बुझ्नुपर्छ कि जनताको विरुद्ध आउने कुनै पनि अन्यायपूर्ण कुरामा हामी जनता सङ्घर्ष गर्छौँ। जबसम्म यो हट्दैन, नेपाल सरकारलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता फोकटिया, यस्ता बकमफुसे, म बकमफुसे हुन्छु, किनभने यसमा वैज्ञानिक कारण छैन। म इन्जिनियर भएको नाताले म के भन्छु भने तपाईँको वैज्ञानिक कारण हो भने तपाईँको त्यसको फ्लो निकाल्नु पर्यो। यो खोलामा फ्लो कति हुन्छ, बागमती खोला क्याचमेन्ट एरियामा फ्लो त्यसपछि 200-300 वर्षको म्याक्सिमम् हाई फ्लो, त्यो हाई फ्लो र फ्लो निकालेर चाहिँ एउटा फ्लो निकाल्ने, त्यसपछि तपाईँको त्यो कति डेप्थमा बग्छ भने चाहिँ विड्थ कति चाहिन्छ, वाटर वे भन्छ, वाटर वे कति छ निस्किन्छ, त्यो पनि क्यालकुलेसन छैन, के पनि छैन। हेर्नुहोस् हावाको भएर जहाँ 20 छ त्यहाँ 40 रे, त्यहाँ जहाँ मापदण्ड छ त्यहाँ थप 20 रे, अनि केही पनि छैन। काठमाडौँ यो विष्णुमती बागमती खोलाको तपाईँको मुहानमा जानुहुन्छ भने कमिलो हिँड्छ, कमिला हिँड्छ, पानी पनि छैन। त्यसमा पनि विष्णुमतीको मुहानमा के भन्छ यसले, छेउबाट 40 मिटर, छेउ अर्को छेउबाट 40 मिटर रे। सबै जनताको जग्गा छ। हेर्नुहोस् सरकारी जग्गा भयो भने एउटा हुन्थ्यो, मुआब्जा दिए पनि नेपाल सरकारले चलन चल्तीको मुद्दा मुआब्जा दिनुपर्छ, सरकारी रेटमा हामी मान्नेवाला छैनौँ, हामी मान्नेवाला छैनौँ। चलन चल्तीको हामीलाई जति चलेको छ त्यो दिए मात्रै हामी छोड्न त तयार छौँ। त्यसैले बरु हाम्रो गर्दन जाला, हामी छोड्नेवाला छैनौँ।
यसमा तपाईँले यो
हजुर, हाम्रो काठमाडौँमै छ, ललितपुर अरू नगरपालिका निकालेको छैन। बालेनले आज तपाईँको के गर्यो भन्दाखेरि यो पूर्ण पाठ आयो, भोलि नै उसले हेर्नुहोस् न पालिकामा उपमेयरले विरोध गर्दैछन्, अरू वडा अध्यक्षले विरोध गर्दैछन्, उहाँले चाहिँ हतार हतार भोलि नै फेसबुकमा उसले निकालेको छ। उसलाई के मतलब थियो त्यो? उसले एउटा इन्जिनियर भएको नाताले यदि म त यो हावा इन्जिनियर भन्छु यसलाई, इन्जिनियर म पनि इन्जिनियर हो, इन्जिनियर बुझ्नु पर्दैन। यो खोलाको 40 मिटर चाहिन्छ कि चाहिँदैन पानी बग्न, एकछिन आएको बाढीले भनेर हुन्छ तपाईँको? एकछिन पानी आयो भन्दैमा जेमा मन लाग्यो त्यो निर्णय गर्दै हुन्छ। न्यायाधीशलाई इन्जिनियर प्राविधिक होइन, ऊ त प्राविधिक हो नि। हाम्रोमा के छ भने तपाईँको कति पानी बग्छ भनेर निकाल्नको लागि कति आकाशबाट पानी आउँछ, तपाईँको चाहिँ फ्लो इन्टेन्सिटी भन्छ, क्याचमेन्ट एरिया भन्छ, त्यो निकालेर तपाईँको फर्मुलाबाट निस्किन्छ पैसा पानी कति आउँछ भनेर।
बर्खाको समयमा चाहिँ यहाँ हजारौँ मान्छेहरू बाढी, यहाँ चाहिँ बाढीले बगाएर अथवा घरमा पानी पसेको अवस्था छ होइन। अनि यसरी हेर्दाखेरि त त्यो त ठिकै हो भन्ने पनि त लाग्छ नि त होइन र?
यो गलत हो। तपाईँको चाहिँ के हुनुपर्छ भने खोलालाई तपाईँको हामीले रिभर ट्रेनिङ, यो नदी नियन्त्रण गर्ने कुरा भनेको जहाँ पाए त्यहीँ छोडेर खोला हुने हो। तपाईँको मनोहरा खोला हेर्नुहुन्छ भने तपाईँ माथि त्यो यसको मुहानतिर हेर्नुहुन्छ भने जताततै बगेको छ। आज यहाँबाट बग्छ, भोलि उताबाट बग्छ, पर्सि उताबाट बग्छ, जहाँ जहाँ बग्यो त्यो सरकारले लिँदै जाने। त्यो खोलाको निश्चित तपाईँको त्यही त म भन्दैछु, के हुन्छ भने क्यू भन्छ, क्यू भनेको फ्लो, कति पानी आउँछ भनेर निकाल्ने।
मापदण्ड
क्यू भनेको CIA by 360 भन्ने एउटा फर्मुला छ, त्यस्तै अरू फर्मुला छ, त्यो फर्मुलाबाट निकाल्ने कति पानी 200 वर्षसम्म म्याक्सिमम् पानी कति आउँछ भनेर निकाल्यो। त्यो 200 वर्षमा आउने पानीको लागि अब के हुन्छ भने खोलाको मसँग जम्मा यहाँ विड्थ कति छ, बग्ने ठाउँ चाहिँ 10 मिटर छ भने 10 मिटर त्यो फ्लोलाई क्यू बाई क्यूलाई चाहिँ 10 मिटर यो विड्थले भाग तपाईँको चाहिँ भाग गरेपछि त्यसको एउटा क्या कोएफिसिएन्ट हुन्छ, त्यसपछि के आउँछ भने त्यसको विड्थ कति चाहिन्छ भन्ने आउँछ। हेर्नुहोस्, अनि तपाईँको खोलाको त्यहाँ पुगेन भने हामी उसलाई गाइड गर्न सक्छौँ नि त, दुईतिर हामी उठाउन सक्छौँ, धेरै कुराहरू छ त्यसमा। खालि चौडाइ बढाउँदै जाने हो भने तपाईँको काठमाडौँ पुरै बगाइदिए भइहाल्यो नि त। तर वैज्ञानिक फर्मुलाबाट यदि चाहिने आवश्यक निस्क्यो ल 30 मिटर निस्क्यो भने 10 मिटर थप 10 मिटर चाहिँ चलन चल्तीको मूल्यमा जति जनताले किनेको छ त्यही मूल्यमा नेपाल सरकारले किन्नुपर्छ। कुनै पनि व्यक्तिको चाहिँ व्यक्तिगत सम्पत्ति हक्ने यो हडप्ने अधिकार कसैलाई छैन, गर्न यो पाइँदैन। र मान्नेवाला पनि अरू कोही मेयर उठ्न नपर्ने। त्यो बालेन चाहिँ आज पूर्ण पाठ आयो, भोलि बुर्लुक्क उठेर उसले चाहिँ तपाईँको चाहिँ फेसमा किन हालेको त्यसले, कारण किन हालेको?
कारण के हो ल बताइदिनु।
त्यसले गर्दाखेरि ऊ चाहिँ उसले खोजेकै त्यही थियो। म के किन क्रान्तिकारी देखाएको, क्रान्तिकारी
बालेनलाई के फाइदा त्यसबाट बताइदिनुहोस् न।
बालेनको काम तपाईँ देख्नु भएको साना खुसीमा भत्काएको छ, 2 वर्ष भइसक्यो केही बनाएको छैन अहिलेसम्म, बच्चामा खसेर मरेको छ। उसको भत्काउनु जाँदाखेरि डोजर लिएर भत्काउन जान्छ, ऊ क्रान्तिकारी देखाउन चाहन्छ, त्यो क्रान्तिकारीले हुँदैन।
भाइ, मान्छे घरमा बिरामी हुँदा न अस्पतालमा राख्नुको लागि पैसा लिन पाइन्छ, न विदेशमा पढाउन पाइन्छ, न यहाँ घर चलाउन पाइन्छ। केही गर्न त पाउनु पर्यो नि। हाम्रो सारा जिन्दगीको पैसा हामीलाई कुनै सरकार, कुनै नगरपालिका, कुनै महानगरपालिकासँग सम्बन्ध अमेरिका कुनै पनि देशमा पढ्न सक्ने मान्छे हो। मैले यही देशमा पढेँ, यही देशमा हुर्केँ। आज यो जग्गा तिम्रो होइन भन्दाखेरि गर्ने के? तपाईँको यो घरै होइन, तपाईँले केही चलनै गर्न पाउँदैन भने तपाईँ के हुन्छ? तपाईँहरूको सबैको ठाउँमा सोध्नुहोस्, तपाईँको यो केही होइन, अब तपाईँले केही गर्नै पाउनुहुन्न यहाँ। मुआब्जा पनि कहिले दिन्छ कहिले दिन्छ, यसरी कुरा गरेर जिन्दगी चल्दैन।
यहाँ पक्कै पनि राजनीतिकरण भएको भन्ने तपाईँको
यो राजनीतिको हामीलाई कुरै छैन, हामीलाई त्यहाँ अदालतबाट हाम्रो संशोधन हुनु पर्यो।
के गर्यो त्यो हामी मानेर बस्नुपर्ने छैन। हाम्रो पनि हामी पनि यहाँको स्वतन्त्र नागरिक हो, नागरिकको हाम्रो अधिकार हामी प्रयोग गर्छौँ र जबसम्म यो सचिँदैन तबसम्म हामी बस्दैनौँ, यो चाहिँ क्लियर हो। छैन,
कैयौँको घरबार गएको छ, कैयौँको जग्गा जमिन गएको छ, त्यहाँ चाहिँ नि तपाईँहरूले सुन्नुभयो होला, देख्नुभयो होला। अब फेरि पटक पटक 10-10 वर्षमा 20-20 वर्षमा मापदण्ड चेन्ज गर्दै लानुहुन्छ। नेपाल सरकारले 65 सालमा मापदण्ड कायम गरिसकेपछि त्यतिखेर घाउ भएकाहरू अहिले पनि रोइरहेछन्। अब त्यसलाई त सम्बोधन हुनै सकेको छैन। अर्को चाहिँ नि अब नक्सा पास गरेर लाल पूर्जा भित्रका सम्पूर्ण घर बनाएका जग्गाहरूमा असर पर्ने गरी फेरि असो 20 मिटर थप्ने गरी त्यो त यो गैर न्यायिक फैसला होइन।
एकदम गैर न्यायिक हो र यस्तो खालको फैसला माने
अनि 10-10 वर्षमा
30 वर्ष जागिर खाएर रिटायर भएको र मैले जागिर खाँदा खाँदै एभरेस्ट ब्याङ्कबाट लोन लिएर घर बनाएको, घर किनेको। अब हेर्नुहोस्, मैले 20 वर्ष कन्टिन्यू हरेक महिना इन्स्टलमेन्ट तिरेँ, एक महिना पनि नबिराइकन। र 2 वर्ष अगाडि मात्रै मेरो इन्स्टलमेन्ट पुरा भयो, घर मेरो नाममा बल्ल आयो। 2 वर्षपछि मेरो घर गयो, जान लाग्यो।
फोटो बनाइदियो, फोटो बनाइदियो।
यस्तो पनि हुन्छ संसारमा। संसारमा कुनै पनि देश यस्तो नहोला जहाँ सरकारी निर्णय मान्दाखेरि पीडित हुनुपर्छ।
कानुनमा समस्या छ।
सारा सुखी छन्। नेपाल मात्रै हाम्रो देश हो। सरकारको निर्णय, हरेक निर्णय शिरोधार्य गर्दाखेरि जहिले पनि पीडा, जहिले पनि भय, त्रास वातावरणमा बाँच्नुपर्ने हामी। यो हटाउनुपर्छ। यो निर्णय गलत हो। यो सरकारले पनि भ्याकेटमा जाने, प्रधानमन्त्रीले भनेका छन् भ्याकेटमा जानुपर्छ, तुरन्त जाओस् र आउने मुखेको दसैँ हामीलाई शान्तिले मनाउन दियोस्। होइन भने यो सरकार विरुद्ध पनि हामी आवाज उठाउँछौँ र हामी मर्न मार्न पनि तयार हुन्छ। किनभने जिन्दगीभरको हाम्रो सारा जिन्दगीभरको श्री सम्पत्ति कमाइ भनेको त्यही घर हो।
तयार छौँ, तयार छौँ।
खोलाबाट 9 मिटर पर अस्ति पनि भर्खर 2 वर्ष अगाडि त्यो हामीले 3-3 4-4 फिट हाम्रो पेटी ढोका सब भत्काएर छोडिदियौँ। त्यो निर्णय भयो। हामीले निर्माण सम्पन्न लिएको छौँ। हामीले सरकारको निर्णय अनुसार चलेका छौँ। सरकारको निर्णय अनुसार चल्दा चल्दै पनि हामीले दुःख पाउने।
कस्तो सरकार यो, कस्तो देश यो, कस्तो व्यवस्था यो?
एउटा निर्णय 10 वर्ष पनि टिक्दैन। हेर्नुहोस् त, तपाईँको 65 सालमा गरेको निर्णय अहिले गरेन, अब 50 साल फेरि चेन्ज हुँदैन, 95मा चेन्ज हुँदैन।
यो हो हाम्रो पीडा।
कानुनी समस्या छ।
मान्छेले 200 वर्षको लागि अमेरिकामा अरूमा 200 वर्ष 500 वर्षलाई सोचेर बाटो बनाउँछ। हाम्रो यहाँ 65 सालमा गएर निर्णय गरेर कर लिने, सबै चिज लिने, लाभ कर लिने, सबै खाने, अनि त्यहाँबाट फेरि जनताको सम्पत्ति हडप्ने, यस्तो पनि कहीँ हुन्छ?
हरेक
10-10 सालमा गऱ्यो भने हामी के भयौँ त? हामी त सबै सुकुम्बासी भयौँ। त्यसले यस्तो निर्णय मान्दैनौँ।
मलाई यसमा के भन्नु छ भने नि, यो वास्तवमा यो फेरि तिनीहरूलाई उखाडेर दुःख दिएर तेरो लागि म छु नि, फेरि भोट यता हाल भनेर भन्न लाउने यो सबै ड्रामा नाटक बेइमानहरूले चलाएको तरिका हो यो, होइन? यो यिनीहरूले सबै किनेका छन्। अब यिनीहरूले अदालत किनेका छन्, अब झोलेहरू किनेका छन्, होइन? सबैलाई लगाएर जनतालाई बारम्बार दुःख दिएर यो एउटा डकैती पारामा राज्य चलाउने तरिका हो। काठमाडौँ एउटा सानो सहर हो, सानो भ्याली हो, यसलाई त एउटा सांस्कृतिक सहर बनाउनुपर्छ सबैजना मिलेर। खोला नालाको नजिकै मान्छे बसेका छन्, संसारमा जहाँ पनि खोला नालाको नजिकै मान्छे बस्छन्, खोला सँगसँगै बस्छ, मान्छेको जीवन नै खोलाले चलेको हुन्छ। यिनीहरू चाहिँ तिनीहरूलाई उखाडेर काठमाडौँलाई चौडा बनाउन खोजिरहेछन्। यो पागल हुन् कि के हुन्? किनभने यो तरिका मिलेन। यदि उनीहरूलाई यसै गर्नु छ भने अर्को सहर खोले भइगयो नि, अर्को सहर बनाए भयो। त्यो जसलाई खोलाको नजिकबाट उखाड्नुपर्छ तिनीहरूलाई चोइस दिनु पर्यो, अर्को सहरमा कहाँनिर राख्ने हो, पैसा दिने होइन, ठाउँ दिनु पर्यो, चोइस गर्नु पर्यो, होइन? तिनीहरूको हिफाजत गर्नु पर्यो। यिनीहरूलाई भोट दिएर किन पठाएको? यो कि जनता मार्नलाई, जनतालाई बौला बनाउनको लागि यिनीहरूलाई राखेको हो? त्यस कारणले यङ जवानहरू सबै उठ्नुपर्छ, यिनीहरूलाई लखेटेर भगाउनुपर्छ, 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 भगाउनुपर्छ। त्योदेखि बाहेक अरू कुनै पनि उपाय छैन, भगाउने हो। यो सानो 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 इस्युहरूमा अब यिनीहरूले थपथपाउन आउँछन्, फेरि आउँछन् है। एउटाले उठ भन्छ, अर्कोले बस म जोगाउँछु भन्छ, होइन? यो सबै चोरहरू यहाँ छन् है। यिनीहरूले बदमासहरूलाई पालेर राख्छन्, यो आफ्नो सेक्युरिटीको लागि पालेका हुन्छन्। यिनीहरू भित्रभित्र यिनीहरूलाई डर छ, मान्छे एकैचोटि उठेर खतम पार्छन् कि भन्ने। यिनीहरूले पहिला पनि देखाएको छ, मान्छे उठेर खतम पारिसक्यो नि त, दरबारै हटाइसक्यो। अब यिनीहरू आएका छन्, अब यिनीहरूको पनि त्यही हाल हुन्छ कि भन्ने यिनीहरूलाई डर छ, यिनीहरूलाई त्रास छ, यिनीहरू फलाउँछन् फुकाउँछन्, त्यो हामीले हेर्ने होइन। युवाहरू उठ्नुपर्छ, लखेट्नुपर्छ, भगाउनुपर्छ, भगाउनुपर्छ।
दसबाट प्रभावित मान्छेको प्रतिनिधि राखेर उहाँको राय लिनु पर्ने कि नपर्ने? हामी यो देशको नागरिक हो कि होइन?
भोलिदेखि युवाहरू लाग्नुपर्छ, जुट हुनुपर्छ।
हामीलाई केही थाहा छैन। हेर्नुहोस्, 65 सालमा उनीहरू आफैले गरे, कर लिए।
उहाँले अध्ययन गर्नुपर्ने थियो कि थिएन? यो अव्यवहारिक त्रुटिपूर्ण निर्णय भयो भनेर जुन वस्तुगत स्थिति उहाँले हेर्न आउनुपर्ने थियो, उहाँले त्यतिकै त महानगरवासीहरू त्यतिकै त्यहाँ महानगर गएर बिरा पोख्नु जाँदैन नि।
कतिले भनेका छन् कि तपाईँहरूलाई मनको बाघले नखाई मनको बाघले खाएर बढी
10।
मैले फेरि तपाईँले भनेको बुझ्नु भएन। प्रत्येक घरबाट 4 जना मान्छे 5 जना मान्छे आयो भने के हुन्छ त? कति कति लाखौँ लाख मान्छे सडकमा हुन्छ। अनि सरकारले छेक्न सक्छ यो कुरालाई? सरकारले छेक्न सक्दैन। त्यसैले यो गैर जिम्मेवार तरिकाको निर्णयलाई तुरुन्त खारेज गर्नुपर्छ भन्ने यस आन्दोलन हाम्रो जुन साथीहरू आउनु भएको छ, यसलाई हाम्रो त्यसको विरुद्धमा हामी लागि लडिरहेका छौँ।
जनतालाई विस्थापन गर्न पाइँदैन। जनतालाई विस्थापन गर्ने सर्वोच्च अदालत। हाम्रो आन्दोलन जारी छ। नागरिक एकता जिन्दाबाद। आदिवासीको अधिकार सुनिश्चित गर। ILO 169 पालना गर।
हाम्रो अधिकार प्राप्त गरेर छोड्छौँ भन्न चाहन्छु, किनकि संविधानभन्दा माथि कोही पनि छैन। संविधान छ, संविधानमा त्रुटि भएको कुराहरू पनि पुनर्लेखन गर्नुपर्ने कुराहरू पनि छ। अन्तर्राष्ट्रिय कानुनहरू छ। यहाँका भूमिपुत्र आदिवासीहरूको अन्तर्राष्ट्रिय कानुनले ILO 169 UNDP यहाँको भूमि संरक्षक भनेर हामीलाई अधिकार दिइरहेको छ। त्यो अधिकारबाट वञ्चित गरिरहेको छ। त्यो पनि प्राप्ति गर्नु छ। संविधानमा त्यही कुरा लेख्नुपर्छ। यदि त्यो संविधानमा लेखेको भए आज हामी यहाँबाट विस्थापन हुनुपर्ने थिएन, हामी भूमिबाट वञ्चित हुनुपर्ने थिएन। कुनै पनि विकासको योजना ल्याउँदाखेरि हामीसँग मन्जुरी लिनुपर्ने जुन कानुन थियो त्यो कानुनले नै लेखेको छैन त्यसमा। त्यही भएर संविधानमा पुनर्लेखन हुनुपर्छ।
सबै अधिकार हामी खोसेर लिनुपर्छ। अब हामीले धेरै सह्यौँ, विकास भन्यो, ठिक छ, विकास गर्न हामी तयार छौँ भन्यो। विकासको नाममा ज्यानसँग जोडिएको, घाँस बाँस कपाससँग जोडिएको घरमा डोजर आतङ्क गर्दाखेरि हामी सहन सक्दैन। अब हामी चुप लागेर बस्दैन। अब जुन मापदण्ड भनेर जुन उठीबास गरेर सुकुम्बासी बनाउने योजना जुन सरकारको छ, त्यो सरकारको नियत खराब भएको हुनाले त्यो नियत खराब भएको सरकारलाई, जुन चरित्रहीन लिडरहरूलाई हामी तल घिसारेर ल्याएर पनि हाम्रो अधिकार लिन्छौँ। अब हामी सडकमा ल्याएर घिसारेर लिन्छौँ। हामी अब चुप लाग्दैनौँ। जनता निर्मुखा छैन, अब सबै चेतनशील भइसकेको छ। जुन आश्वासन दिएर जुन किसिमको नीति नियम बनाएर हाम्रो भूमि लुटिएको छ, त्यो भूमि हामी फिर्ता लिन जान्छौँ। अब दाबी गर्छौँ। अब दाबी जति पनि भूमि परापूर्वकालदेखि हाम्रो भूमि लुटेको हो, त्यो भूमि हामी दाबी गरेर हाम्रो अधिकार प्राप्त गर्छौँ। जुन भूमि फिर्ता लिने कार्यक्रम हाम्रो लामो समयसम्म चल्छ, निरन्तर आन्दोलन हुन्छ। यदि सरकारले सुनेन, सचेन भने त्यो सत्ता पनि हामी ढाल्न सक्छौँ। हामी सार्वभौम जनता हो, हामी सार्वभौम जनता हो। जनताले नै सरकार बनाउने हो। सरकारले हाम्रो जनताको पीडामा सरोकार राख्दैन भने त्यो सरकारलाई ढालिन्छ भने ढालिन्छ।